छन् यतातिर। ल, हाँसिदिरहेको फेरि। ल, हाई गरिदेऊ। खुब राम्री छन् यिनी। कपाल कति लामो छ है, खैरो खैरो होइन, पुरा हाँस्दिएर बोल्न पनि लजाउँछन्। हाई गरिदेऊ यार, हाई गरिदेऊ न। नै गर्दो भनिरहेछन्। हाम्रो यहाँ केराबारी पनि छ। अब चाहिँ घरमा गएर नास्ता खानुपर्ने हुन्छ हामीले। एकछिनमा नास्ता खान्छौँ, अनि फेरि आफ्नो कामतिर जानुपर्ने हुन्छ। ल गाइज, हामी चाहिँ अब घरमा पुगिसक्यौँ। सानो बाबु त लौरो टेकेर गइरहेछ यार, बुढो मान्छे जस्तो। फाइनल्ली हामी चाहिँ घरमा पुगिसक्यौँ। अब यो चाहिँ हाम्रो मकै बारी हो होइन। यतातिर बन्दाहरू छ, पाठाहरू नि कराइदिइरहेछन् यिनीहरू। एउटा मात्रै, अर्को कहाँ लुक्या रहेछ तल। ए, मकै पनि पाकिसक्यो लगभग, खाने भए आउनुहोस्। जम्मै मकैहरू। यो चाहिँ हाम्रो लसुन बारी, यो भर्खर हुन लाग्छ। यता यो टमाटर होइन। यो चाहिँ हाम्रो देशी करेला भन्छ यो हो। यो हाम्रो मकै बारी। यतातिर प्याज लगाइरहेछन्। मकै जम्मै भइसक्यो है। यतातिर हामी छौँ। मस्तले खानालाई भइसकेको छ जस्तो छ, देखाइदिन्छु तपाईँहरूलाई। हल्का भएर रहेछ, राम्रोसँग भएको छैन। यो चाहिँ भएको छ जस्तो छ, यो त भइसकेको छ। यो हेर्नुहोस् त, मजाले भइसकेको छ खानालाई। अब चाहिँ हामी घरमा गएर नास्ता खानुपर्ने हुन्छ। अब चाहिँ हामी नास्ता। यो चाहिँ तरकारी होइन, यस्तो टाइपको भइसक्यो, पुरा सेलाइसकेको रहेछ। सबजना गहुँ काट्न गइदिएर छन् नि त। सो हामी चाहिँ बाबु छोरी चाहिँ अब नास्ता खाने बेलामा छौँ होइन। हाम्रो घर पनि यस्तो छ। यो तरकारी नै यस्तो बनाइदिइरहेछन् हतार हतारमा। आज राम्रो बनाउनु हुन्थ्यो रोटी। हाई गरिदेऊ छोरो, हामी नास्ता खान्छौँ भनिदेऊ। ल बाई भन। यो चाहिँ नास्ता खाइसक्यो गाइज है। अब चाहिँ हामी आफ्नो काममा जानुपर्ने हुन्छ। अब एकछिनमा काममा जान्छौँ। हामी एकछिन चाहिँ पानी दिन गइरहेको छौँ गहुँ काट्ने मान्छेलाई। गहुँ पाकेर पुरा यस्तो भइरहेको छ, उतातिर काटिरहेको छन् जम्मै। अब गहुँ काट्ने मान्छेलाई एकछिन पानी दिन जानु पर्ने हो। त्यसपछि हामी चाहिँ आफ्नो दैनिक कार्यमा चाहिँ लाग्छौँ। ल अहिले हामी चाहिँ जाँदैछौँ तपाईँहरूलाई गहुँ देखाउँदै। यस्तो टाइपको भइसकेको छ पाकेर पुरा। तपाईँहरूकोतिर काट्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् है। फेरि हाम्रो अर्को मकै बारीमा आइसकेका छौँ। यस्तो छ मकै बारी, यो देख्नुभयो। यो चाहिँ जम्मै हाम्रो जग्गा गहुँ काटिसकेको जम्मै। खाइसके। गहुँ काटिरहेछन्। गहुँ काट्ने ठाउँमा पनि पुग्यो।